अब अर्को चुनावमा चाहिँ हामी भोटै नहाल्ने भनिसक्यौँ, भोटै नहाल्ने। यस्तो झगडा गर्छ मेयर र यिनीहरू वडा चाहिँ यसो झगडा भयो भने त हामी भोट हालेर केही फाइदा भयो
कसलाई, मेयरलाई नदिने कि वडाध्यक्षलाई नदिने?
भनेको वडा चाहिँ नदिनु भनिसक्यो।
एमाले चाहिँ तपाईँको बालेन सरको चाहिँ पछि पछि एकदम खेदो खनेको खनेको छ अहिलेसम्म नि। अब कति कति समयसम्म खेद्ने हो थाहा छैन होइन। त्यो हिसाबले गर्दाखेरि अहिलेको बाधा भनेको एमाले देखेको छ बालेनको बाटोमा हिँड्नको लागि।
काम गर्न आउनेले चाहिँ वडाबाट निकाल्ला भन्यो होइन।
हो।
अनिखेर नगरपालिकाको गाडी आयो, अनुमति के सरसल्लाह छैन भनेर चाहिँ उनीहरूले चाहिँ रोकिदियो कि।
किन गर्यो होला जस्तो लाग्छ?
के थाहा अब गर्नु त किन गर्यो किन गर्यो नि, तर जे गर्यो मूर्खले गर्यो।
मूर्खले गर्यो।
बालेन जस्तै चाहिँ वडा चाहिँ पनि त्यस्तै राख्नु पर्यो, त्यसै विकास चाहिँ हुन्छ। अब चाहिँ विकास विरोध जस्तो हो
चाहिँ तपाईँको विकासको विरोधीहरूले गरेको जस्तो लाग्छ मलाई यो भत्काउने काम, किनभने भएको संरचनालाई।
यो भत्काउने काम। ए साउजी आफ्नै मान्छे पर्नुभयो, तर यो त राम्रो देखिएन नि त होइन? कुमारीको माथि फोहोर राख्न मिल्छ त? मिल्दैन है। यो त
के काट्नु नहुने हो होइन। अब यो आकस्मिक आयो, स्वारेर काटेर गयो, अब कसरी कुरै बुझ्दैन, नगरपालिकाले काट्नु लाग्यो भन्यो होइन। त्यसरी गर्नुहुने सबै चाहिँ तलको दाइबेसँग समन्वय गरेर जानुपर्छ कि हामीले सबै चाहिन्छ, हामी सधैँ झगडा गरेर बस्ने छैन नि। कता कुरो त्यो आकार विकासको फन्को मार्छ क्या, हामी चाहिँ यस्तो चाहिँ शान्तिमा चाहिँ अल्झिएर बस्नु हुँदैन के।
ठिक गर्नुभयो।
वडा अध्यक्षले राम्रो गरेको खोजेको रहेछ, किनभने यहाँहरू सबै बिरुवाहरू योहरू यो राखेकोहरू हटायो, हटाएपछि यो अलिकति सफा भयो भने टङ्की फराक्की पनि भयो।
जनताले तिरेको करको नि सदुपयोग होस्, योजनाहरू पनि राम्रो राम्रो बन्दै जाओस् होइन, त्यो हो कुरो चाहिँ।
मेन कुरो जनताको तिरेको करको सदुपयोग, सही सदुपयोग।
सही सदुपयोग। यसरी एउटै ठाउँमा आएर फेरि भत्काउने फेरि बनाउने नहोस्।
त्यो मेयर र वडा अध्यक्षहरूको कुरा नमिलेर भएको हो यो।
तर एउटाले बनाउने अर्कोले भत्काउने गर्दाखेरि जनताकै पैसा नाश भयो नि होइन?
होइन यो चिज होइन, यो चिज तपाईँले जुन भन्यो नि, तपाईँले सही कुरा गर्यो।
ले गर्दा
जुन अलिक बालेनले पनि घर भड्काइरहेको छ नि, तर भड्काइरहेको छ नि, त्यसले के गरौँ त? एकजना त बनायो हो नि त आफूले।
बोल्नलाई।
अहिले त मूर्ख लाग्यो मान्छेहरू देखेर।
दर्शकबिन, बालेनको शैली, बालेनको स्वभाव, बालेनको अनुहार, बालेनको काम गर्ने तौर तरिका यो तपाईँहरूलाई मन पर्न पनि सक्छ, नपर्न पनि सक्छ। मन पराउनेहरू पनि होलान्, मन नपराउने पनि होलान्, तर विकास विकास हो, चाहे त्यो जोसुकैले गरेको होस्, चाहे बालेनले गरोस्, चाहे अरूले गरून्, चाहे वडाध्यक्षले वडा सदस्यले गरून्, चाहे मेयरले गरून्, विकास विकास नै हो। यतिखेर हामी धर्मपथमा छौँ र यो धर्मपथको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। तर यहाँ लगाइएका रेलिङहरू वडाध्यक्षले, वडा नम्बर 22 का वडाध्यक्षले यसरी काटिदिएका छन्, सखा पारेका थिए, सखा पारिदिएका छन्, अथवा भनौँ यो पुरै काटेर हटाउने तयारीमा थिए। तर काठमाडौँ महानगरपालिकाले हस्तक्षेप गर्यो बिचमै र आधा आधी काटिसकेपछि यो काम रोकिएको छ। हामी यहाँहरूलाई न्युरोड क्षेत्रको यो रेलिङ, जहाँ कुमारीको आँखा, काष्ठमण्डप मन्दिर सहित यहाँको ऐतिहासिक, पौराणिक, धार्मिक र स्थानीय एक किसिमको पहिचान झल्किने र पौराणिक एउटा बिम्बहरू देखिने किसिमका जुन किसिमको रेलिङहरू बनाइयो, रेलिङहरू निर्माण गरियो र त्यही किसिमको रङ्ग पनि संयोजन गरियो, त्यो दृश्यहरू यहाँहरूलाई हामी देखाउँदैछौँ। यहाँका केही स्थानीयका प्रतिक्रिया जोड्नेछौँ अनि हामी यसको पछाडिको जुन बृहत राजनैतिक उद्देश्य छ, जुन राजनैतिक टकराव छ, नयाँ र पुराना दलहरूप्रति, नयाँ र पुराना शक्तिहरूको बिचको जुन टकरावको स्थिति छ, त्यसको चित्र पनि केही संक्षेपमा प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। बोल्नलाई
अहिले त मूर्ख लाग्यो मान्छेहरू देखेर।
मूर्खलाई है, यो बनाउने कि काट्ने?
अनि त्यो मूर्खको काम हो नि त्यो।
यो काट्ने काम भनेको मूर्खले गरे होइन?
मूर्खको काम हो।
यो भागै ठिक थियो होइन?
भएकै ठिक थियो नि, राम्रो देखिरहेको थियो।
सुहाउँदो देखिएको थियो। किन गर्यो होला जस्तो लाग्छ?
के थाहा अब गर्नु त किन गर्यो किन गर्यो नि, तर जे गर्यो मूर्खले गर्यो।
मूर्खले गर्यो। यो भागै ठिक थियो नि, सुहाउँदो पारिपट्टि कस्तो होइन शोभायमान छ, पुरै राम्रो कुमारीको आँखा छ। यहाँको चाहिँ नि एक किसिमको भन्ने हो भने ऐतिहासिक, पौराणिक, धार्मिक विरासत देखिन्छ होइन, यसमा आकर्षण छ। तर ठ्याक्क टालिदियो
हजुर,
अनि तपाईँलाई यो देख्दै खल्लो लाग्यो,
नरमाइलो लाग्यो।
नरमाइलो लाग्यो, अनि असन्तोष पोखिहाल्नुभयो।
त्यही भएर मूर्खले गरेको भनेको।
मूर्खले गरेको। तर साउजीलाई चाहिँ मन परेको छ फेरि। यो फेरि मिश्रित छ धारणाहरू, एक थरीलाई मन परेको छैन, एक थरीलाई मन परेको छ।
यस्तो हो, नेपालीलाई चेन्जेस चाहिँ चाहिन्छ, तर चेन्जेससँग डराउँछ क्या, कसैले नयाँ चेन्ज गर्यो भने डराउँछ क्या, फरक त्यति मात्रै हो क्या, एक्सेप्ट गर्नु सक्दैन। चेन्जेस पनि चाहिन्छ, अनि चेन्ज भयो भने मान्छे डराउँछ क्या फेरि।
ए ला, यसले त सिद्धायो भन्ने हुन्छ होइन, कहाँ पुऱ्यायो भन्ने हुन्छ।
त्यही हो।
तर एक्सेप्ट नयाँ मान्छे, नयाँ परिवर्तन सबैलाई स्वीकार गर्न सक्नु पऱ्यो नि होइन।
त्यो त हो।
धन्यवाद।
हस्, धन्यवाद।
यो राख्दाखेरि व्यापार अलिकति 25% घट्यो। अहिले फेरि यो पार्किङ हटाएपछि हाम्रो यहाँ 50% घट्यो, अहिले 75% घटिरहेको छ हाम्रो व्यापारहरू अहिले यो लाइनमा चाहिँ है। यो 22 नम्बर लाइन, अर्को लाइन मलाई थाहा छैन, तर यो खोलेको राम्रो। हाम्रो यस्तो गाह्रो छ, हामीलाई समस्या एकदम गाह्रो भइरहेछ। यसलाई के गर्ने, यो त अब हाम्रो वडा अध्यक्षले, नगरपालिकाले, सरकारले बुझ्नुपर्ने कुरा हो।
फेरि यहाँ त मेयर र वडाध्यक्षको झगडा देखियो नि त, यहाँ त फेरि पार्टी पार्टीको झगडा देखियो।
अब यो कस्तो यस्तो कस्तो भने अब एउटा वडा अध्यक्ष र नगरपालिकाको अब मेयरको दुईजनाको के कुरा हामीले यो जाँदैन। तर कस्तो भने एक हिसाबले मेयर साहबले यो वडा अध्यक्षले राम्रो गरेको खोजेको रहेछ, किनभने यहाँहरू सबै बिरुवाहरू योहरू यो राखेकोहरू हटायो, हटाएपछि यो अलिकति सफा भयो भने ठाउँ फराक्की पनि भयो, त्यो भएर राम्रो।
तर शोभायमान चाहिँ जस्तो यो हेर्नु न पारिपट्टि छ, अलिकति छोडेकै छ फेरि बिचमा, ऊ त्यहाँबाट छिर्न मिलिहाल्छ होइन।
यो छोडेको मिल्छ हो।
यसरी फेरि सबै ठाउँमा ह्वाङढ्वाङ छाड्ने भन्दा नि ठाउँ ठाउँमा छोड्दाखेरि एक किसिमले फेरि पहिचान पनि रहेछ, विरासतको कुरो भयो। तपाईँको कुमारीको आँखा छ होइन, कुमारीकै आँखा त होला नि यो,
हजुर, कुमारी राम्रो छ हेर्दाखेरि एकदमै।
कुमारीको आँखा छ, मन्दिर छ, हाम्रो ऐतिहासिक पौराणिक विरासत यहाँ छ होइन, त्यही किसिमको कलर छ, एक किसिमको आकर्षण त देखियो नि यहाँ त,
हजुर देखियो, अलिकति पहिलाको भन्दा धेरै परिवर्तन राम्रो देख्यो। यो बालले गर्दा, यसले गर्दा धेरै सो पनि छ न्युरोडमा, अलिकति राम्रो छ न्यु रोडमा अहिले धेरै डेभलपमेन्ट होला जस्तो लागेको छ मलाई।
राम्रो छ नि होइन। न्यु रोड जस्तो भएको छ नि।
यो राख्दाखेरि अझै नै हुने सम्भव छ। तर एक हिसाबले यो खोलेको भने हाम्रो व्यापारीहरूलाई राम्रो छ। अब यो बन्द गरेपछि खोल्ने यसो गरेर थोरै दुईवटा तिनवटा ग्यापबाट खोल्नुपर्छ।
तर खोल्ने हो भने नि यसै गरी खोल्दा हुने रहेछ नि त, अलिकति थोरै छोड्ने होइन। यहाँ पनि त अलिकति त छाडेको थियो होला नि।
त्यो दुईवटा तिनवटा खोल्यो भने दुईवटा राखेर दुईवटा पछि अर्को ग्याप खोल्नुपर्छ, दुईवटाबाट अर्को खोल्यो भने आउन जान मान्छेलाई सजिलो। त्यो हो हाम्रो।
यसरी हो। यो राजनीतिलाई चाहिँ तपाईँहरूले नजिकबाट निहालिराख्नु भएको छ, कसरी हेर्नु भएको छ?
हजुर
सबैभन्दा धेरै राजनीति अहिले फेरि न्यु रोडमै भएको छ, तपाईँहरूकै पसल अगाडि भइरहेको छ। यो देखिने कुरो त रेलिङ राख्यो र काट्यो मात्र हो, तर योभन्दा पछाडिपट्टि चाहिँ धेरै ठुलो राजनीति छ,
ठुलो रहेछ, बढ्दै आएछ राजनीति। यो राजनीतिलाई हामी कस्तो भने यो मिलेर गर्नुपर्छ। यो राजनीति एक आपसमा लबडा गरेर हुँदैन, दुई सबैको सहमतिमा जाने हो यो। यसलाई अगाडि बढ्ने सुरक्षित छ यो न्यु रोडमा चाहिँ। अब यो अब मेयर साहब र हाम्रो वडा अध्यक्ष साहबको दुईजनाको बिचको कुरा हो। अब हामीले अब सबै मिलेर गऱ्यो भने अगाडि बढ्ने सम्भव छ। यो बढ्दै बढ्दै गरेछ।
राजनीति चाहिँ बढ्दै गइरहेको छ है।
हजुर,
यो त त्यति राम्रो होइन नि फेरि तपाईँहरूका लागि पनि
अब बढ्दै गएछ। यो चाहिँ मिलेर गऱ्यो भने यस्तो हुँदैन जहाँसम्म लाग्छ मलाई।
मिलेर हो।
मिल्नु पर्यो, कुनै काम गर्दाखेरि सबैजनाको सहमति लिएर काम गर्नु पर्यो। ऊ सबैले गाह्रो पर्छ, कुनैले लिएन कुनैले पाटे, एकजुट भएर काम गरे अगाडि बढ्ने सम्भव छ यो ठाउँलाई।
के नाम यहाँको?
मेरो निमा लामा,
निमा लामा। तपाईँ यतैको स्थानीय हो कि बाहिरबाट?
म बाहिर ललितपुरको हो।
ए ललितपुरबाट। तपाईँ यहाँ आउनु भएको छ, यहाँ कुरेर हेरिरहनु भएको छ, तपाईँले हेरिराखेको देखेँ, अनि कस्तो लाग्यो? यो भत्काउनु ठिक थियो कि राख्नु ठिक थियो?
सबैभन्दा पहिला त मेरो विचारमा यो चाहिँ तपाईँको विकासको विरोधीहरूले गरेको जस्तो लाग्छ मलाई। किन यो भत्काउने काम, किनभने भएको संरचनालाई चाहिँ भत्काउने काम भनेको एउटा नराम्रो पनि हो।
यो भत्काउने काम बनाउन, कुनै पनि कुरा बनाउनका लागि युग लाग्छ, भत्काउन त एकछिनमा भइहाल्छ होइन,
यो त तपाईँको एकैछिनमा त्यो ग्राइन्डर ल्याएर झटझट गरेर भत्काइहाल्यो, सक्यो।
घ्यार्र गरो सक्यो होइन, तर बनाउन त युग लाग्छ।
हजुर, युग लाग्छ।
त्यसको बारेमा सोच्न एक किसिमले भन्ने हो भने यो चित्र, यो कुमारीको आँखा, यो मन्दिर, यो कलर, यो हेर्दा पो सामान्य लागेको छ हामीलाई होइन, तर यसको विषयमा सोच्नै पनि मान्छेलाई कति समय लाग्छ, त्यसपछि बनाइन्छ।
हजुर हजुर,
तर भत्काउन त के छ र घ्यार्र होइन।
त्यही त, यो एकदम राम्रो सुहाएको पनि थियो है। यो रेलिङले एकदम राम्रो। अब पेटी पनि खास गरी यसमा चाहिँ तपाईँको जुन चाहिँ अस्ति मात्रै तपाईँको बालेनले यो पेटीलाई चाहिँ अलिक बढाएर जुन खालको काम गर्नु खोज्नु भएको थियो र त्यसैमा चाहिँ तपाईँको यो असन्तुष्टि व्यक्त गरे जस्तो लाग्छ मलाई।
हो हो
यो त्यो मात्रै होइन कि सर, खास गरी कस्तो छ भने यो जति पनि यो पार्किङहरू पहिला यहाँ राख्ने कामहरू गरिन्थ्यो नि, यो सबै जति पनि यो न्यु रोड एरियाको सबै भनेको तपाईँको एमालेको हो। यो पार्किङ जति उठाउने उसको कार्यकर्ताहरूलाई पोस्नुको लागि चाहिँ बनाएको यो पार्किङ थियो क्या पहिला। कुरो बुझ्नुभयो नि। जब बालेन सर आइसकेपछि चाहिँ तपाईँको जब यो चाहिँ पार्किङहरू चाहिँ हटाउने काम गर्यो नि, अब उनीहरूलाई आउने स्रोत त बन्द भयो होइन।
हो
त्यहाँदेखि नै तपाईँको कसो भने एमाले चाहिँ तपाईँको बालेन सरको चाहिँ पछि पछि एकदम खेदो खनेको खनेको छ अहिलेसम्म नि। अब कति कति समयसम्म खेद्ने हो थाहा छैन होइन। त्यो हिसाबले गर्दाखेरि अहिलेको बाधा भनेको एमाले देखेको छ बालेनको बाटोमा हिँड्नको लागि बाधा चाहिँ उनीहरू छ अहिले मेरो नजरमा। किनभने यो भनेको हामी आम जनताले चाहिँ तपाईँको राम्रो देखेको कुरालाई, हामीलाई सेटिस्फाई भइरहेको कुरालाई उनीहरूले चाहिँ तोड्ने काम गर्यो नि त। त्यो भनेको त हामी आम जनताको चाहिँ आक्रोश पनि हो यो।
काम गर्न आउनेले चाहिँ वडाबाट निकाल्ला भन्यो होइन।
हो।
अनिखेर नगरपालिकाको गाडी आयो, अनुमति के सरसल्लाह छैन भनेर चाहिँ उनीहरूले चाहिँ रोकिदियो कि
ए ओडाले काट्दै थियो, नगरपालिका आयो फेरि रोक्यो।
रोकिदियो।
ए आधामा रोकिएको त्यही भएर हो यो।
त्यही भएर यो दुई तिनवटा निकाल्दै थिएँ, त्यसो भएर
हजुर। ए नभए त यिनीहरूले सक्ने रहेछ सबै,
सक्न त के सक्थ्यो र। अब वडा र नगरपालिका कोअर्डिनेट भएन नि त, कोअर्डिनेसन भएन।
यो एरियाको सबै कोर्डिनेसन भएन।
त्यही मेरो हाम्रो विचारमा चाहिँ त्यसो भएर त रोक्यो नि। कोअर्डिनेट भएर त किन
पुरै काटिन्थ्यो है।
कोअर्डिनेट हुनु पऱ्यो हाम्रो विचारमा पनि।
कोर्डिनेट
नगरपालिकाले एउटा काम गर्ने, वडाले एउटा काम गर्ने, सबै महानगरपालिकाले त सबै वडालाई एकै ठाउँमा राखेर होइन के हो कसो हो सरसल्लाह गरेर अनि काम थालनी गर्नुपर्ने हो। तर वडाले एकातिर, महानगरपालिकाले एकातिर काम गरिदिएपछि चाहिँ जनता त अलमल्ल परिगयो नि होइन।
हुन त एउटै हो नि, महानगरै हो नि, ओडा भन्नु पनि होइन, तपाईँको चाहिँ नि बालेन भन्नु नि एउटै हो नि,
एउटै हो, तर क्षेत्राधिकार वडाको छुट्टै हुन्छ, महानगरपालिका छुट्टै हुन्छ होइन। अब वडा भने सानो हो, महानगरपालिका भने ठुलो हो।
ठुलो सबै भयो
अब कोअर्डिनेसन त गर्नु पर्ला नि त त्यहाँ बिचमा होइन।
हो
कोअर्डिनेसन भएन भने त यो काम यस्तै त हुन्छ नि, एउटाले गर्ने एउटाले रोक्ने काम भइहाल्छ नि होइन।
भत्काउने।
त्यही हो। अरूभन्दा जनताले तिरेको करको चाहिँ सही सदुपयोग होस् के।
हो, महत्त्वपूर्ण कुरा यो हो।
अनि एउटाले चाहिँ बनाउने, एउटाले बनाउने, एउटाले रोक्ने गऱ्यो भने त काम भएन होइन।
ठिक, कति राम्रो बोल्नुभयो। पैसा त जनताको गयो, जे गर्दा नि भत्काउँदा पनि बनाउँदा पनि।
गयो जे भए पनि योजनागत रूपमा चाहिँ काम हुनु पर्यो।
यो त खाल्टो खन्ने पैसा तिरेर त्यही पुर्ने फेरि पैसा तिरेर भने जस्तो भयो नि।
अब पहिला पहिला जमाना पहिला जस्तै काम अहिले पनि त्यही तरिकाले गऱ्यो भने त जो आए पनि कुरा एउटै भयो। योजनागत रूपमा जानु पऱ्यो के, असर नपर्ने गरेर जनताले तिरेको करको नि सदुपयोग होस्, योजनाहरू पनि राम्रो राम्रो बन्दै जाओस् होइन। त्यो हो कुरो चाहिँ
मेन कुरो जनताको तिरेको करको सदुपयोग, सही सदुपयोग।
सही सदुपयोग। यसरी एउटै ठाउँमा आएर फेरि भत्काउने फेरि बनाउने नहोस्, एकचोटि गरेपछि लङ टर्म चलोस् के हरेक कुराहरू।
त्यही भने
हामीले जनताले हेर्ने भने भित्री कुरो होइन बाहिरी कुरो हो नि त।
ठिक भन्नुभयो।
बाहिर कुरा देख्दाखेरि राम्रो भएको होस्, त्यति हो कुरो कि।
हो, तर एक हिसाबले सोको हिसाबले चाहिँ राम्रै देखिएको थियो नि होइन। यो
हजुर, सो त राम्रै थियो।
टक्क आँखा राखेको छ कुमारीको होइन, यो धार्मिक हिसाबले पनि, अनि तपाईँको कलरहरू यताउति मन्दिर राखेको छ होइन।
हजुर, अनि बार घेरेको नि राम्रो छ, तर व्यावसायिक रूपमा त अलिकति अप्ठ्यारै हुन्छ पसलहरूको लागि चाहिँ।
तपाईँहरूलाई आउजाउ गर्न अलिकति खाली चाहिँ राख्नुपर्ने रहेछ है।
खालि के अलिकति फुटपाथ बढाउनु पर्यो होइन, बढायो भने मान्छेहरू अलिक के बढाउनु पर्यो।
फुटपाथ, ए फुटपाथ ठुलो बनाउनु पर्यो, त्यो त रोकिहाल्यो अस्ति।
बार त राख्नै पर्यो, पर्नु त बार पनि राख्नै पर्छ, नपर्ने होइन।
हो पर्यो नि।
अनि त्यो गर्दा फुटपाथ बढ्यो भने व्यावसायिक रूपमा नि अलिकति राम्रो भयो होइन।
अब यिनीहरूले त फेरि अस्ति फुटपाथ बढाउन रोके, आज चाहिँ नै काट्दे भनेपछि
त्यति नै हो।
खोइ के हो कुरो अब बुझ्नै गाह्रो छ यार।
यसलाई यो
हो
रङ्गिन निकालेर एउटा नम्बरमा पठाइदिनु पर्ने।
अब हामी जनताले कसरी कुरो बुझ्ने, भित्री कुरो हामीलाई थाहा हुँदैन, बाहिरी कुरो मात्रै हो।
हो
बाहिरी देख्दाखेरि राम्रो देखिनु पर्यो, सबै जनतालाई पस्ने हुनु पर्यो, गरेको काम पस्ने हुनु पर्यो होइन।
पस्ने के नाम सरको?
मेरो जीवन श्रेष्ठ हो।
हस्, धन्यवाद।
हस्
पक्ष विपक्ष केही नभएर निष्पक्ष भएर बोल्नुभयो। यत्तिको मान्छे पाउन नि गाह्रो छ नि फेरि अहिले।
हो त, पछि विपक्षी लिएर कामै छैन नि।
भलो हुने हाम्रै लागि हो, सबैलाई हुने काम गर्नु पर्यो, बोल्नु पर्यो, जनतालाई सूचित हुने काम गरिदिनु पर्यो।
हो हो। तर यसको पछाडिको राजनीति त अब यहाँ जतिको सचेत मान्छेलाई थाहा नहुने कुरो भएन। एमाले र बालेनको लडाइँ हो यो त, वडाध्यक्ष र बालेनको लडाइँ हुँदै होइन नि।
त्यो जेसुकै भए पनि हामी जनताले त्यसरी सोच्नु भएन। सरसल्लाह हामीले जनताको साइडमा हेरेर सरसल्लाह दिनु पर्यो कि गरेको कामलाई। पार्टीगत रूपमा चाहिँ कुरा गरेर कामै छैन।
के नाम सरको?
म दीपक रत्न शाक्य, म स्थानीय नै हो।
यहाँ स्थानीय हुनुहुन्छ नि?
हजुर, म त यो यादै भएन के, यो हिजो चाहिँ टिभीमा देखेँ मैले।
स्थानीय हुनुहुन्छ। यो देख्नु भएको थियो यो चर्ती कला हो।
त्यसपछि यो अब मेरो साहब र हाम्रो वडाध्यक्षहरू छ नि, मिलेर जानुपर्ने हो के, सबै चाहिँ सबैले विकासै गर्ने चाहना छ होइन, तर हामी सबै दाजुभाइ हो नि, झगडा गर्ने चाहिँ माहौल चाहिँ निकाल्नु हुँदैन।
हो हो।
त्यस कारण यो जसरी गरे त्यो चाहिँ गर्नु नहुने हो। उहाँले के हिसाबले गर्नुभयो, यो कसले गर्यो यो?
मेयरले बनाउने, वडाध्यक्षले भत्काउने भयो यो त।
अब वडाध्यक्ष पनि हाम्रै साथीहरू हो, मेयर पनि हाम्रो राम्रै मान्छे हो, व्यक्ति त सबै राम्रो छ होइन, उहाँले पनि जितायो हामीले होइन, टोलकै हो।
हो। मेयर पनि तपाईँहरूले, मेयरलाई पनि तपाईँहरूले जिताउनु भयो, वडाध्यक्ष नि तपाईँहरूले जिताउनु भयो। हो।
तर उहाँ दुईजनाको चाहिँ नि के हो भित्री भित्री कुराहरू बुझ्न सकिँदैन। यो चाहिँ गर्नु नहुने हो कि, यो काट्नु हुनै हुँदैन। यो भनेको हाम्रै करले बनाएको यो पैसा, यो सबै यो के हो भने विकास विरोध जस्तो देख्यो कि मेयर साहबले जुन चाहिँ अब जस्तै विदेशमा जस्तै चाहिँ त्यो ग्रिन बेल्टहरू बनाउने, रुखहरू रोप्ने, सबलाई सहज हिसाबले सजिलो हिसाबले गर्न लागेको हो होइन। अब हाम्रो चाहिँ चिनकाजी साथीले पनि बुझ्नुपर्छ क्या, भाइले पनि, उहाँ पनि राम्रै हो, तर के हो
तर यसो हेर्दा त रेलिङ त राम्रै देखिएको छ नि होइन? कुमारीको आँखा छ, त्यस्तै राम्रो कलर छ, मिलाएको छ, मन्दिर छ, यहाँको ऐतिहासिक पौराणिक धार्मिक विरासत यहाँ झल्किन्छ होइन, पुरातात्विक।
यो कुमारी यो राखेर चाहिँ पुरातत्व यस्तो झल्किने राख्नु भएको छ, राखेको छ, राम्रै छ के, तर यो के काट्नु नहुने यो होइन। अब यो आकस्मिक आयो, स्वारेर काटेर गयो, अब कसरी कुरै बुझ्दैन, नगरपालिकाले काट्नु लाग्यो भन्यो होइन, त्यसरी गर्नुहुने सबै चाहिँ टोलको दाजुभाइसँग समन्वय गरेर जानुपर्छ कि हामीले सबै चाहिन्छ, हामी सधैँ झगडा गरेर बस्ने छैन नि। कता कुरो त्यो कहाँ कहाँ विकासको फन्को मार्छ क्या, हामी चाहिँ यस्तो चाहिँ शान्तिनुमा चाहिँ नि अल्झिएर बस्नु हुँदैन के,
ठिक भन्नुभयो, शान्तिनुमा न्यु खोजेर होइन।
शान्तिनुमा यसो अल्झिएर बस्नु हुँदैन।
तर तपाईँलाई के लाग्छ, यो वडाध्यक्ष र मेयरको झगडा हो कि मेयर र एमालेको झगडा हो, के चाहिँ हो?
यो त मेयर र एमालेको झगडा हो त्यो,
त्यो हो नि होइन, यो देखेको मात्र हो नि होइन।
यो देखेको त्यही हो। वरा यो एमाले र मेयरको झगडा हो, हामीले देखेको यही हो।
वडाध्यक्ष र मेयरको त देखिएको मात्र हो बाहिर, यो रेलिङ काटेको त देखेको मात्र, यो त न्यु खोजिया हो नि होइन।
अब न्यु खोजेको उहाँ के के न्यु खोजेको पुरानो खोजेको के के हो होइन, त्यो चाहिँ गर्नु नहुने हो चिनकाजीले होइन।
हो।
अब प्रायः सबै साथीहरूलाई हाम्रै टोलको भाइहरू यस्तो गर्नु नहुने भनिरहेको छ कि, सबै टोलवासी सबैले भनिरहेको छ होइन, गर्नु नहुने भनेको सबैले त्यसो भनिरहेको छ।
ए भनेको टोलवासी सबैको मत यो गर्नै नहुने काम गरे भन्ने छ।
तर उहाँको के, उहाँको पनि भिजन उहाँले यो काटेर के के उहाँको नयाँ पनि डिजाइन होला कि मेरो भन्दा पनि अलि
अनि त त्यो त पहिल्यै सल्लाह गर्नु पर्यो नि त।
अब
एउटाले बनाउने जनताको करले बनाउने, त्यस अर्कोले आएर भत्काउने जनताकै पैसाले, पैसा त जनताकै लाग्यो भत्काउन पनि बनाउन नि।
हो,
अनि त्यसपछि त्यो हो भने त उहाँको केही योजना छ भने सुरुमै सल्लाह गर्नु पर्यो।
त्यो त सल्लाह गर्नु पर्यो।
त्यहाँ त कार्यपालिका हुन्छ होइन, विधायिका हुन्छ, स्थानीय सरकार पो त यो त।
स्थानीय सरकारमा चाहिँ नि जे जे पनि सरसल्लाह गरेर टोलको दाजुभाइ सल्लाह गर्नु पर्यो।
यहाँ त सबै थोक निर्णय त त्यहीँबाट गराउने हो नि।
यहाँ यसो गरेर चाहिँ मेयरले यो गरेको छ, मैले यो गर्ने हुन्छ कि हुँदैन। अब मेयरभन्दा ठुलो होइन उहाँ। अब उहाँहरू कुरा गयो भने 32 वडाको 32 वडासँगै चाहिँ नि हामीले मन लागेको गर्ने जस्तो भयो क्या यो। मेयर भने मेयरले चाहिँ सबै गर्ने हो, मेयरले त आदेशमा दिने हो नि होइन,
लोकतन्त्रमा फेरि को ठुलो को सानो, वडाध्यक्षको ठाउँमा वडाध्यक्ष ठुलो, मेयरको ठाउँमा मेयर ठुलो, तर गर्न हुने कामका लागि सरसल्लाह
मेयर ठुलो छ। तर उहाँको मेन चाहिँ नि हेड त उहाँ नि, मेयर साहब हो नि होइन।
हो। हो
उहाँसँग सल्लाह सुझाव गरिकन नराम्रो काम गरेर ठिक छ, जनताले वाहवाही गर्छ।
हो।
अब यो त सबै धेरै चाहिँ साथीहरूले चाहिँ विरोध गरेर चाहिँ
तपाईँले भन्नुभयो अब यसरी सबै साथीहरूले टोलवासीले नै विरोध गर्यो भने त अर्को पटक फेरि चुनाव उठ्नुपर्छ राजनीति गर्नेहरूले त, त्यो त नोक्सान पनि त भयो नि।
अब यहाँ कसो भयो भनेपछि अब अर्को चुनावमा चाहिँ हामी भोटै नहाल्ने भनिसक्यो, भोटै नहाल्ने यस्तो झगडा गर्छ मेरो यिनीहरू वडा चाहिँ यसो झगडा भयो भने त हामी भोट हालेर केही फाइदा भयो
कसलाई, मेयरलाई नदिने कि वडाध्यक्षलाई नदिने?
भनेको वडा चाहिँ नदिनु भनिसक्यो। अब मेयर यस्तै मेयर चाहिँ राख्नुपर्छ भने यस्तै मेयर जस्तै वडा चाहिँ राख्ने भनिसक्यो।
मेयर ठिक लागेको छ।
मेयर जस्तै वडा चाहिँ राख्ने रे, हाम्रो बालेन जस्तै चाहिँ वडा चाहिँ पनि त्यस्तै राख्नु पऱ्यो, त्यसै विकास चाहिँ हुन्छ। अब चाहिँ विकास विरोध जस्तो देखेँ यो ठिकै छ तपाईँले।
यसले त नोक्सान हुने भयो नि होइन, यसले नोक्सान हुने।
यो त धेरै नोक्सान हाम्रै हो नि यो पैसा यो सबै होइन, यो सबै हाम्रै चाहिँ जनताको पैसा हो यो।
दुवैजना राम्रो मेरो हिसाबमा दुवैजना। अब मैले बालेनसँग चाहिँ अहिलेसम्म भेट पनि भएको छैन मेयर साहबसँग। अब चिनगाईसँग अब 4-5 पल्ट धेरै बाटोमा बेला आइहाल्यो दाइ भन्छ होइन, भेट्छ।
त्यो त टोलको मान्छे भइहाल्छ होइन। तर अलिकति व्यवसायीको नजरले हेर्ने हो भने, तपाईँ त घरबेटी हुनुहोला, व्यवसायीको नजरले हेर्ने हो भने चाहिँ अलिकति बिचमा अलिअलि खाली चाहिँ राख्दाखेरि ओहोर दोहोर गर्न चाहिँ सजिलो हुन्थ्यो भन्ने पक्ष छ, त्यसलाई चाहिँ कसरी हेर्नु भएको
त्यो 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 चाहिँ नि हो। बिचमा चाहिँ अलिअलि सानो सानो ठाउँमा ग्याप राखेर एक ठाउँमा छ नि, जस्तै 10-10 मिटर दुरीमा 5 मिटर दुरीमा ग्यापहरू हाल्ने हुन्छ मान्छे हिँडडुल गर्नलाई।
छ? जस्तो ऊ त्यहाँ छ नि पारिपट्टि, त्यो बहसका लागि चाहिँ त्यो बहस चाहिँ भयो।
त्यो चाहिँ त्यो पनि राम्रो हो। अब न चिनगाईको त्यही हिसाब थियो कि न होइन,
त्यो हिसाब भयो त फेरि सर्लक्कै नकाट्नु पर्ने नि, पुरै काटेको छ त यहाँ सर्लक्क काट।
त्यो सरले काटेको छ, गर्नु नआउने हो गरिहाल्यो।
हो
अब होला नि उसको भिजन नयाँ नयाँ भिजन, मेरोभन्दा ठुलो ठुलो दिमाग होला उसको पनि होइन। अब हामीले भन्न मिल्दैन, उसको दिमागभित्र पस्न सक्दैन, को मान्छे के दिमाग छ त भन्न सकिँदैन क्या।
हो,
ठिकै छ, तपाईँले अब यो अन्तर्बाट लिनुभयो त्यसको लागि धन्यवाद छ होइन।
के धन्यवाद। हस्
अब मैले उहाँलाई मेयर साहबलाई पनि उहाँलाई पनि मिलेर जानुहोस्, टोलको सबै सम्पत्ति यहीँ जस्तो टोलमा यहीँ बसेर छलफल गरेर काम गरोस् होइन, त्यो हो भन्नु।
हस्, धन्यवाद। यो तर यो बनाउन, यसको बारेमा सोच्न युग लाग्छ, तर भत्काउन एकछिन झ्यार्र गरे पुग्ने रहेछ।
बनाउनु बिगार्ने चाहिँ धेरै टाइम लाग्दैन कि, एकछिनमा जान्छ, बनाउनु धेरै टाइम लाग्छ।
यो त मेसिनलाई होला घ्यार्र गरो सक्यो होइन।
त्यो त्यो त्यहाँ सोच्नु गर्ने बेलामा सोचेर गर्नु पर्यो, पहिला सोच्ने अनि गर्ने हो, हुन्छ हुँदैन भनेर।
हो,
पछि यस्तो अवस्था आयो नि होइन, धेरैजनाले गाली गर्छ यो गर्नु नहुने हो भनेर।
गाली गरिरहेछन् है।
धेरैजनाले गाली गर्छ।
हस्, धन्यवाद सर।
हस् है।
हस्, यो खासमा कुमारीको यो आँखा किन राखियो त भन्दाखेरि यहाँ थुक्दैनन्, फोहोर गर्दैनन्, मान्छेले मान्छ भन्ने हिसाबले यो राख्यो, तर त्यसकै माथि मान्छेले चाहिँ राखिदिए फोहोर।
बस राखिदियो।
तपाईँको ध्यान त्यहाँ गयो है, त्यो हटाइदिनु न, त्यो राम्रो देखिएन कि, यो त राम्रो देखिएन नि होइन।
मैले अहिले मात्रै होइन,
यो त हटाउनु पर्यो यता। ए साउजी आफ्नै मान्छे पर्नुभयो, तर यो त राम्रो देखिएन नि त होइन। कुमारीको माथि फोहोर राख्न मिल्छ त? मिल्दैन है। यो त कुमारीको माथि त्यहाँ फोहोर पुछ्नेवाला लुगा राख्नु त राम्रो देखिएन भने कि देखिएन नि होइन, त्यो झुक्किएर होला। अब सम्झाउनु पर्यो भाइहरूलाई।
बालेन सरले जुन त्यो तपाईँको जुन यो वडासँग नबसेकन जुन टेन्डर हाल्यो नि, जुन यो न्युरोडको टेन्डर हाल्यो होइन, कमसेकम हाम्रो चाहिँ एउटा कसो भने हामी यो वडावासी हाम्रो चाहिँ एउटा चाहना कसो भने कमसेकम बालेन सर, उहाँ मेयर साहब भयो, हाम्रो वडा अध्यक्षहरू भयो, तिनटै वडा चाहिँ 22, 23, 24को वडा अध्यक्षहरू मिलेर एउटा के गर्ने, एउटा खाका तयार गरेर यो के गर्दा हुन्छ, यो ठाउँलाई कसरी हुन्छ, 100 वर्ष पुरानो बजार हो, यसलाई कसरी गर्दा चाहिँ यो बजारलाई होइन एउटा साप पनि नपरोस्, लट्ठी पनि नभाँचोस्, त्यो तरिकाले गयो भने मेरो विचारमा यो खास यो केही होइन, हो किन भन्नु, यो बजारमा के गर्नु पऱ्यो भने एउटा सल्लाह गरेर, अनि यो विज्ञहरू छ यहाँ, एउटा विज्ञहरूसँग सल्लाह गरेर, यहाँको सङ्घ संस्थाहरू छ भनौँ, वडासँग सल्लाह, पहिला सुरुमा त अब सबैसँग सल्लाह गरेर साध्य हुँदैन, एउटा तिनवटा वडा राखेर ल हामी यो गर्दैछौँ, यो खाका तयार गरेको छौँ, हामी यस्तो गर्छौँ भनेर गरेको भए धेरै राम्रो हुन्थ्यो।
हो, व्यवस्थित बनाउन सकिन्छ, राम्रो बनाउन। हो
अनि यो जुन तपाईँले खिच्नुभयो अहिले भर्खर कुमारीको आँखा हो त्यो, जुन कुमारीको टाउकोमा बस्थे, एउटा फोटो त्यहाँ सुनधारामा रूप चेन्ज भयो भने त्यहाँ कति विवाद भेट्यो, आखिर चेन्ज गरेको थियो, अनि यहाँ पनि ध्यान नगएको हेर्नुहोस् त, त्यो बाह्र सबै फोहोर छ, कहिल्यै सफा गर्दैन।
हो हो, फोहोर कुमारीको आँखा हो,
हेर्नुहोस् है, तपाईँ कुमारी मान्नुहुन्छ भने, हामी कुमारीलाई मान्छौँ भने यो चिजलाई धेरै नै विचार गर्नुपर्छ।
म हो,
अर्को
फेरि कुमारीको आँखा राखेकै फोहोर नगरून् भनेर हो नि त।
नराखौँ भनेर फोहोर नगरौँ राख्यो, तर यहाँ उल्टा तपाईँ हेर्नु राति इन्द्र चोकमा हेर्नुहोस् त, त्यो पुरै फोहोर हुन्छ। तपाईँ हेर्नुहोस् फोहोर सबै फ्याँक्ने, जुठोदेखि लिएर सबै, त्यहाँ पनि त्यस्तै यस्तै राख्छ, यस्तै राख्छ।
कस्तो राम्रो कुरा। यो चाहिँ किन भत्कायो होला जस्तो लाग्छ तपाईँलाई?
यो मलाई भड्काएको कुरामा चाहिँ मलाई त मैले अस्ति जुन यो विवाद बेलामा मैले कुरा राखेँ क्या, यो कुरा म आफै कुरा राखेँ राजपानी सरसँग, राजपाल सर तपाईँले राख्नुभयो, यहाँ चाहिँ सेक्सुअल हेरेसमेन्ट भयो, सानो बाटो भयो, यो साँघुरो भनेको विद्या सुन्दर पालामा राखे योजना भएको यो चिज फोहोर नहोस्, राम्रो देखोस् यो ठाउँ भनेर भएको चिजमा अहिले आएर जुन यो चाहिँ यसरी फोहोर गर्दा मान्छे उल्टा भयो क्या तपाईँको।
ए साँघुरो भयो, उल्टा
एउटा भयो, एउटा सुरु म पाकोमा बस्थेँ, मैले हामीले पाकोमा पनि यो कस्तो भने त्यहाँ साह्रै फोहोर
भनेको तपाईँले जुन फोहोर भयो, ह्यारेसमेन्ट भयो भन्ने कुरो गर्नुभयो, भनेको पेटी, सडक पेटी पनि बढाउनु पर्थ्यो भन्ने हो।
सडक पेटी बढाउने भन्दा पनि यो सडक पेटीलाई जस्तो छ एउटा मैले भन नबढाऊ भने होइन, बढाउनु पर्ने पर्ने ठाउँमा बढाउने, नबढाउने ठाउँमा बढाउनु नहुने ठाउँमा नबढाउने, तर बढाउनेलाई पनि के भने तपाईँको कमसेकम
जहाँ सडक ठुलो चाहिन्छ सडक ठुलो बनाउने, जहाँ पेटी ठुलो चाहिन्छ त्यहाँ पेटी ठुलो बनाउने।
त्यहाँ त्यो बनाउनलाई के गर्नुपर्छ भने पहिला सुरुमा यहाँको तपाईँको डले जस्तै वडा अध्यक्षहरू तिनैजनालाई राखेर अगाडि राखेर ल हामी यस्तो गर्दैछु होइन, टेन्डर हाल्ने पहिला है, जुन टेन्डर हाल्यो नि, टेन्डर हालेपछि विवाद भएको हो नि, जुन तपाईँको टेन्डर हाल्न अगाडि यस्तो कुरा भएर एउटा सल्लाह गरेर तिनैजनासँग सल्लाह गरेर गरेको भए यसमा कति राम्रो हुन्थ्यो होला भन्नुहोस् त, हो किन भन्नु?
हो।
यो विवादै यसैले भयो कि टेन्डर हालेन, टेन्डर हालिदियो, टेन्डर हालेपछि तपाईँको विवाद सुरु भयो, वडा अध्यक्षले पनि सोध्यो कि मलाई केही नसोधिने गर्यो, हो किन भन्नु त? एउटा हुन्छ नि, वडालाई पनि त्यसै झिटा हो नि सबैले, टोलवासीले उसलाई पनि त्यसरी झिटा हो, मेयरलाई पनि यहाँबाट भोट दिएछ सबैले
तर फेरि यो झगडा चाहिँ नि वडाध्यक्ष र मेयरको हो कि एमाले र मेयरको हो क्या?
होइन। यो तपाईँलाई यो छ नि, तपाईँले कुनै पनि यहाँ वडा अध्यक्ष आउँदा कुनै पार्टी भनेर हामी भोट हाल्दैनौँ।
तपाईँलाई के लाग्छ?
तपाईँले एउटा कुरा चाहिँ क्लियर हुनुहोस्, तपाईँ पनि क्लियर हुनुहोस्, सबै क्लियर हुनुहोस्। जसले काम गर्छ त्यसलाई भोट दिने हो हामीले, जो मान्छे ट्यालेन्ट छ त्यसलाई भोट दिने हो। यो तपाईँको पार्टीको हिसाबले कसैले पनि भोट दिँदैन यहाँको स्थानीयले,
यसो हेर्दा नराम्रो त देखिया छैन नि होइन? कुमारीको आँखा राखेको छ, फोहोर त तपाईँले भने हो मन्दिर राखेको छ, यो काष्ठमाण्डप होला सायद होइन?
होइन हो आँखा राख्यो। तर एउटा तपाईँलाई भन्छु है, आज हो यही कुरामा कसैले पनि मिडियाले चाहिँ अहिलेसम्म चासो देखाएको छैन यहाँ।
काष्ठमाण्डपै त होला नि।
म बारम्बार बारम्बार मैले भन्दैछु हो, यो कुरा आज तपाईँलाई मैले आज किलो आज यसरी भन्नु पाएँ क्या, त्यो काट्ने पूर्णिमा कुरा होइन, त्यो काट्ने पूर्णिमा त नमिलेर हो, दुईजनाको त्यो मेयर र वडा अध्यक्षहरूको कुरा नमिलेर भएको हो यो,
मैले भने त भर्खर तपाईँलाई, भर्खर कुरा गर्दैछु त तपाईँसँग म। ए फोहोर नमिलेको फोहोर। तर एउटाले बनाउने अर्कोले भत्काउने गर्दाखेरि जनताकै पैसा नाश भयो नि होइन?
होइन न। यो चिज होइन होइन, यो चिज तपाईँले जुन भन्यो नि, तपाईँले सही कुरा गर्यो।
ले गर्दा।
जुन अहिले बालेनले पनि घर भड्काइरहेको छ नि, तर भड्काइरहेको छ नि, त्यसले के गरौँ त? एकजना त बनायो हो नि त आफूले, त्यो पनि टाइम दियो भन्यो, एक महिना वारेर हिँडेर डाङडुङ भड्काएर, अब तपाईँले त्यसलाई के भन्नुहुन्छ त?
दर्शक, न्यु रोड धर्मपथको यो दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ काठमाडौँ महानगरपालिकाले रेलिङ लगाएको थियो। रेलिङ कसरी लगाएको थियो? यो ऐतिहासिक, पौराणिक, धार्मिक महत्त्व दर्शाउने गरी र काठमाडौँको सौन्दर्यीकरणका लागि यसलाई महत्त्वपूर्ण मानिएको थियो। यता हेर्ने हो भने हामीले कुमारीको आँखा देख्न सक्छौँ भने यतापट्टि अर्को साइडमा काष्ठमाण्डप यो मन्दिर छ र यो ऐतिहासिक पौराणिक धरोहर जोडेर त्यही किसिमको हामी यो रङ्गको संयोजन पनि देख्न सक्छौँ। तर यहाँका वडा नम्बर 22 का वडाध्यक्ष चिनकाजी महर्जनले यो काट्न लगाए। यो काटेको यहाँहरूले देख्न सक्नुहुन्छ, मेसिन लगाएर यो काटे। तर के बुझ्न आवश्यक छ हामीले भने कुनै पनि संरचनाहरू, कुनै पनि पूर्वाधारहरू बनाउनका लागि युग लाग्छ। त्यसको सपना देख्नका लागि जुन किसिमको यो रङ्गहरूको संयोजन छ, जसरी कुमारीको यो काष्ठमाण्डपको यो कसरी राख्ने भनेर सोचियो होला, चिन्तन गरियो होला। यो चिन्तन गर्न र त्यसलाई कार्यरूपमा ल्याउनका लागि निकै धेरै समय लाग्ने गर्दछ, निकै धेरै मेहनत लाग्ने गर्छ, निकै धेरै स्रोत साधन, सम्पत्ति अनि दिमाग खर्च हुन्छ र त्यसपछि बल्ल कुनै पनि संरचनाहरू बन्ने गर्छन्। तर त्यसलाई भत्काउनका लागि धेरै ठुलो मेहनत केही पनि लाग्दैन। घ्यार्र एउटा मेसिन लगायो, काट्यो, फाल्यो, त्यति हो। तर यहाँ वडाध्यक्ष र मेयरको बिचमा भने द्वन्द्व देखियो, विवाद देखियो। जब वडाध्यक्षले यहाँका यी रेलिङहरू भत्काए, काटे, काट्न लगाए, त्यसपछि फेरि महानगरको टोली आयो र यसलाई रोक्यो, नभए माथिसम्मै काटिन्थ्यो। बाहिर हेर्दा यति देखिन्छ, तर यसको पछाडि बृहत राजनीति छ, व्यापक ठुलो राजनीति छ, त्यसलाई बुझ्न आवश्यक छ। एउटा भर्खरै भर्खरै के के भयो त्यतातिर ध्यान दिउँ। भर्खरै मात्र मेयर बालेन शाहले एउटा स्ट्याटस लेखे। त्यो स्ट्याटसमा उनले कलङ्कीबाट चक्रपथ, महाराजगञ्ज चक्रपथसम्मको सडक खण्ड समयमा नबनेको कारणले सर्वसाधारणले शास्ति खेपे, उनीहरूको तेल पनि बढी खर्च भयो, गाडीहरू पनि सवारी साधनहरू पनि बिग्रिन थाले, धुलै धुलो भयो भनेर धुलो उपहार दिन्छु भनेर भौतिक पूर्वाधार मन्त्रालयको एउटा एउटा कार्यालयमा एक ट्रक, दिनको एक ट्रक धुलो पठाउने भनेर त्यही हिसाबले सडक डिभिजन कार्यालय, सडक विभाग लगायतका कार्यालयहरूमा उनले ट्रकमा धुलो पठाउने काम गरे। त्यसपछि तर त्यसको अन्तर्यमा के रहेछ? त्यसको अन्तर्यमा रहेछ न्युरोडमा बालेनले सडक पेटी बढाउन खोजेको, तर उनलाई सडक पेटी बढाउन नदिइएको, उनले सडक पेटी बढाउनका लागि केही सडक खण्ड खनेको, जुन कुरो यहाँहरूलाई हामीले सेरोफेरो अनलाइनमा देखाइ पनि सक्यौँ र त्यो लगत्तै आएर भौतिक पूर्वाधार मन्त्रालयले त्यसलाई पुरिदिएको। त्यो लगत्तै त्यसपछि बालेनको अर्को स्ट्याटस आयो जसमा अत्यन्तै उग्र भाषा प्रयोग गरिएको थियो। कसका प्रति? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका प्रति। र गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणको प्रसङ्ग कोट्याएर उनले गिरिबन्धु टी स्टेटको प्रकरणमा जसरी भ्रष्टाचार, नीतिगत भ्रष्टाचारमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मुछिएका छन्, मजबुत सरकार आयो भने, बलियो व्यक्ति सरकारमा आयो भने उनी जेल जानुपर्ने सम्मको अभिव्यक्ति दिए स्ट्याटस मार्फत। र त्यसपछि एमाले भर्सेस बालेन हुन गयो लडाइँ। यद्यपि त्योभन्दा अगाडि नै त्यो किसिमका सङ्केतहरू देखा परेका थिए, तर जब उनले गिरिबन्धु टी स्टेटको प्रसङ्ग ल्याए र त्यसमा केपी शर्मा ओलीको नाम लिए र केपी शर्मा ओली जेल जान सक्ने भनेर जसरी आरोपित गरे, त्यसपछि भने खुलेर फाइट देखियो ओली र बालेनको बिचमा, एमाले र बालेनको बिचमा, बालेनका विरुद्धमा वडाध्यक्ष। यसका पछाडि दुई तीनवटा कारणहरू बुझिएको छ। एउटा त गिरिबन्धु टी स्टेटको विषयमा पनि चर्चा हुने गर्छ। अर्को भनेको नयाँ आएका स्वतन्त्र मेयरहरूलाई सकेसम्म रोक्ने दलहरूको रणनीति छ भनेर भन्ने गरिन्छ र अहिलेका मेयरहरू, स्वतन्त्र उम्मेद्वारहरू, पछि उदाएका राजनैतिक शक्तिहरूको लोकप्रियता बढ्दै गयो, उनीहरूले तीव्र गतिमा काम गर्दै गए, जनताको मन जित्दै गए भने पुराना ठुला दलहरूलाई अस्तित्व जोगाउनै मुस्किल हुन्छ, हम्मे हम्मे हुन्छ। त्यो हिसाबले पनि षड्यन्त्र गरियो भन्नेहरू पनि छन्। तर यसो भन्नेहरू पनि छन् कि यहाँ उचित के हो, त्यो उचित र अनुचितको विषयमा सल्लाह हुनुपर्छ। यहाँका स्थानीयसँग पनि सल्लाह हुनुपर्छ, जनप्रतिनिधिहरूसँग पनि सल्लाह हुनुपर्छ, वडा सदस्य र वडा अध्यक्षसँग पनि सल्लाह हुनुपर्छ। मेयरले पनि प्रभावकारी समन्वय गरेर कुनै पनि निर्णय गर्नुपर्छ भन्नेहरू पनि भेटिएका छन्। तर यहाँ झट्ट हेर्दा रेलिङ काटेको देखिन्छ, तर यहाँ रेलिङ काटिएको मात्रै होइन, यहाँ यसको पछाडि ठुलो राजनैतिक खेल रहेको कसैबाट पनि लुकेको छैन। र विगत केही समयदेखि लगातार जुन किसिमले घटनाक्रमहरू अगाडि बढिरहेका छन्, जसरी घटनाक्रम विकसित हुँदै आएको छ, त्यसबाट पनि प्रष्ट हुन्छ यो वडाध्यक्ष भर्सेस बालेन होइन, यो एमाले भर्सेस बालेन हो यतिखेर। र ठुला दल भर्सेस नयाँ उदाउँदै गरेका शक्तिहरू, पुराना शक्ति भर्सेस नयाँ शक्तिहरू। हामीले प्रतिक्रिया पनि लियौँ। प्रतिक्रियामा एकजना सर्वसाधारणले भनेका थिए कि नयाँलाई, नयाँ परिवर्तनलाई र नयाँ राजनैतिक शक्तिलाई स्वीकार गर्न नसक्नुको कारणले यस्तो हविगत भएको हो भनेर प्रतिक्रिया पनि आइरहेको छ। हामी यो लडाइँ, यो टकराव, यो मुठभेड यत्तिकै रोकिनेछ, यतिमै सीमित हुनेछ भन्ने हामीलाई पनि लाग्दैन। यो अगाडि बढ्नेछ र अगाडि कसरी घटनाक्रमहरू अगाडि बढ्छन्, कसरी घटनाक्रमहरू विकसित हुँदै जान्छन्, त्यसतर्फ पनि हाम्रो निरन्तर ध्यान रहने नै छ। एक थरी भन्दैछन् व्यापारीहरू, विशेष गरेर यहाँ व्यापार गरेर बस्नेहरू खुला भयो ठिकै भयो भन्नेहरू पनि छन् र अधिकांश भन्दैछन् यहाँ सौन्दर्यका हिसाबले एकदमै राम्रो भएको थियो, ऐतिहासिक, पौराणिक, धार्मिक विरासत यहाँ झल्किन्थ्यो, सौन्दर्यका हिसाबले, पौराणिकताका हिसाबले, स्थानीय पहिचानका हिसाबले यो ठिक थियो भन्नेहरूको सङ्ख्या अलि बढी छ। र ये जसरी काटिएको छ रेलिङ, त्यसलाई मूर्खहरूको काम, विकास विरोधी काम भन्नेहरूको सङ्ख्या पनि त्यत्तिकै रहेको छ। यसको समर्थक पनि छन्, विरोधी पनि छन्। तपाईँलाई के लाग्छ? तपाईँहरू पनि आफ्नो प्रतिक्रिया दिनुहोला। यहाँ राख्नु ठिक थियो अथवा हटाउनु ठिक थियो?